तपाई पनि कतै करदाता प्रोग्राममा फ्याट्ट विजेता त बन्नु भएको छैन, कतै सामान किन्नु भएको छ, तपाईले 100 रुपियाँभन्दा बढीको अथवा कुनै ठाउँबाट बिल ल्याउनु भएको छ भने तपाई पनि लखपति बन्नुभएको त छैन। त्यो रिजल्ट चाहिँ कसरी हेर्ने, सबभन्दा पहिला तपाईले यहाँ चाहिँ गुगलमा जानुहोला, सर्च बारमा तपाईले क्लिक गर्नुहोला, तपाई पनि लखपति भएको हेर्न सक्नुहुन्छ। यदि तपाईको prize.ird.gov.np type गरेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईको यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र अब सुरुमा भनेको हामीले विजेता हेर्ने हो। विजेता हेर्नको लागि चाहिँ विजेता सूची भनेको चाहिँ यसमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ अब तपाईको यहाँ चाहिँ एकजना देखाएको छ सुरुमा। यो चाहिँ भनेको 10 लाख जित्नेवाला हो र यो चाहिँ तपाईको यदि कुपन नम्बर यदि परेको छ भने तपाईको चाहिँ बिलमा हेर्नुहोस् अथवा यो कुपनमा हेर्नुहोस्, यो चाहिँ तपाईको परेको छ भने यहाँनिर चाहिँ तपाईले दाबी गर्न सक्नुहुन्छ। र अब दाबी कसरी गर्ने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो कुपन कोड तपाईसँग भएको हुनुपर्ने हुन्छ, यानि कि तपाईको चाहिँ क्युआरमा पनि देखाएको हुनसक्छ इस्यु हो भने दाबीमा क्लिक गर्नुहोस्। यदि तपाईको परेको छ भने दाबीमा क्लिक गरिसकेपछि यहाँ तलनिर चाहिँ केही डिटेलहरू चाहिँ भर्नुपर्ने हुन्छ। जस्तो यहाँ माथिनिर चाहिँ यो पढ्न पनि सक्नुहुन्छ, त्यो यदि परेको छ भने त्यो भर्नुभन्दा अगाडि यो पढेर भर्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यदि तपाईँले चाहिँ यहाँ चाहिँ परेको यहाँ चाहिँ देखाउनेछ कुपन कोड, विक्रेताको प्यान नम्बर भनेको छ, त्यो अब कुन त्यो विक्रेताको प्यान नम्बर र रकम यहाँ चाहिँ कति रकम तपाईँले हो त्यो लेख्नुहोला। त्यसपछि बिलको फोटो यहाँ चाहिँ अपलोड गर्न सक्नुहुन्छ र लगानी दाबीकर्ताको विवरणमा आफ्नो नाम लेख्नुहोला जसले चाहिँ परेको हो, फोन नम्बर आफ्नो लेख्नुहोला, ठेगाना आफ्नो लेख्न सकिनेछ र ब्याङ्कको नाम लेख्न सकिनेछ, शाखाको नाम कुन ठाउँबाट हो, ब्याङ्क खाता नम्बर लेखेर तपाईँले यहाँ चाहिँ सक्सेस यहाँ चाहिँ देखायो भने दाबी पेस गर्नुहोस् भनेर चाहिँ यहाँ चाहिँ पेस गर्न सक्नुहुन्छ। यो दाबी गर्नको लागि जस्तो अब 15 जनामा डेली परिरहेको हुन्छ त्यो हेर्नको लागि चाहिँ हामीले चाहिँ यहाँ विजेता सूचीमै क्लिक गऱ्यौँ र क्लिक गरिसकेपछि यहाँ माथिनिर चाहिँ आर्थिक वर्ष भनेको छ, हामीले यही नै सबै चुज गर्छौँ है त। सबै अब यहाँ चाहिँ दैनिक पुरस्कारमा क्लिक गऱ्यौँ। त्यसपछि अब डेटमा यहाँ चाहिँ आजको मैले डेट यहाँ देखिहालेँ भने यहाँ चाहिँ तपाईँले डेटलाई डेट अफ सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको यहाँ तलनिर चाहिँ 15 जनाको देखाउने छ है त। 15 जना, अब 15 जना यहाँ चाहिँ देखाएको छ, विजेता भनेको छ। यसमा क्लिक गर्नुहोला, एक एक गरी यहाँ चाहिँ देखाउने छ। यो तपाईँको यदि कुपन नम्बर यहाँ चाहिँ हेर्नुहोला, डिटेलमा कतै परेको त छैन। यो 15 जनाभित्र यदि तपाईँको यो कुपन नम्बर पऱ्यो भने तपाईँले यहाँ दाबीको ठाउँमा गएर दाबी गरेर तपाईँले आफ्नो यहाँ चाहिँ डिटेल दिएर तपाईँले चाहिँ आफ्नो त्यो दाबी चाहिँ गरेर तपाईँले चाहिँ त्यो रकम पाउन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ लखपति हुनुभएको छ भने यो चाहिँ सरकारको आधिकारिक नै यहाँनिर चाहिँ हो। तपाईँले यहाँ चाहिँ यदि यो कुपन तपाईँको परेको छ भने हेर्न सक्नुहुन्छ। जस्तो इसेवाबाट यदि पेमेन्ट गर्नुभएको थियो अनलाइन भने चाहिँ सिधै इसेवालाई खोल्नुलाई लास्टमा आउनुलाई यसलाई स्क्रल डाउन गरेर स्क्रल डाउन गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ tax payer incentive prize program भनेर चाहिँ दिएको छ। तपाईँको यहाँ चाहिँ कतिवटा तपाईँले पेमेन्ट गर्नुभएको छ, तपाईँको चाहिँ योग्य जो कि तपाईँले जुन प्यानवाला हुन्छ त्यो तपाईँले यहाँनिर चाहिँ देखाउनेछ। जस्तो मेरो अहिले त यहाँनिर चाहिँ 0 देखाएको छ, मैले कुनै पनि प्यानवालामा चाहिँ मैले पेमेन्ट गरेको रहेनछु। त तपाईँले यदि गरेको छ भने यहाँनिर चाहिँ तपाईँले क्युआर मार्फत गर्नुभएको छ भने तपाईँको यहाँनिर चाहिँ कति सङ्ख्यामा यहाँ चाहिँ पेमेन्ट गर्नुभएको छ सबै देखाउनेछ। र तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यी कुराहरू चाहिँ तपाईँको चाहिँ 0 1 2 3 जति पेमेन्ट गर्नुभएको छ सबै यहाँनिर देखाउनेछ र तपाईँको कुपन कोडसहित देखाउनेछ है त। यहाँ चाहिँ विजेतासहित यहाँनिरबाट पनि हेर्न सकिनेछ। सबै हेर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ अब योग्य देखाउनेछ, पेन्डिङ देखाउनेछ, विजेता देखाउनेछ। यहाँनिर तपाईँको चाहिँ यहाँनिर चाहिँ यो तरिकाले हेर्न सक्नुहुन्छ। र जस्तो यहाँ विजेता हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ भइहाल्छ। र अब तपाईँले यहाँनिर चाहिँ जस्तो अब नयाँ दर्ताको लागि चाहिँ यहाँ चाहिँ बिल दर्ता भन्ने एउटा अप्सन दिएको छ। नयाँ बिल तपाईँले कुनै सामान खरिद गर्नुभयो बिल ल्याउनु होला, भ्याट बिलवाला चाहिँ ल्याइसकेपछि तपाईँको अब नगदको लागि यहाँ चाहिँ नगद विद्युतीय क्युआर कार्ड भनेको छ। तपाईँले अब अनलाइन गर्नुभएको छ भने अनलाइनको चाहिँ तपाईँले विद्युतीय क्युआर कार्डमा तपाईँले यहाँ चाहिँ अटोमेटिक भइदिन्छ। तर तपाईँले चाहिँ क्युआर गरिसकेपछि बिल चाहिँ ल्याउनु होला, पछि यदि परिहाल्यो भने तपाईँलाई चाहिँ यहाँनिर चाहिँ एकदमै सजिलो हुनेछ। र जस्तो नगदको लागि हो भने जस्तो तपाईँले नगद दिएर तपाईँले बिल ल्याउनु भएको छ भने यहाँ चाहिँ डिटेल भर्नुपर्ने हुन्छ। बिल नम्बर लेखेको हुन्छ त्यहाँनिर, अङ्क बिल नम्बर ठुलो अक्षरमा। अब अनि त्यही विक्रेताको प्यान नम्बर भनेको छ, प्यान नम्बर पनि त्यहीँ हुन्छ, प्यान नम्बर लेखेको हुन्छ बिलमै। त्यसपछि अब बिल मिति भनेको छ, कति कति हो तपाईँले किनेको यहाँ चाहिँ मिति छनौट गर्नुहोला। बिल कुल रकम भनेको छ, कति रकमको कारोबार गर्नुभएको यहाँ चाहिँ त्यो रकम लेख्नुहोला। त्यसपछि अब भुक्तानीकर्ता तपाईँको आफ्नो नाम, मोबाइल नम्बर, ठेगाना लेखेर तपाईँले यहाँनिर चाहिँ केही गर्नु पर्दैन। तलनिर पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेर चाहिँ देखाउने छ। यो चाहिँ नगद भुक्तानी गर्नेहरूको लागि चाहिँ हो। तपाईँले यति गर्नुभयो भने भइहाल्छ। रिजल्ट आइसकेपछि तपाईँको कुपन कोड चाहिँ हेर्नुभयो भने चाहिँ तपाईँको चाहिँ सजिलै रिजल्ट चेक गर्न सक्नुहुन्छ। डिटेलमा बुझ्नु भएन भने अर्को भिडियो आउनेछ। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु।